शुभ प्रभात। दैनिक आशा कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज तपाई जहाँबाट यो कार्यक्रम सुनिरहनु भएको भए पनि परमेश्वरको शान्तिले तपाईको हृदय भरियोस् र उहाँको वचनले तपाईलाई नयाँ आशा र उत्साह प्रदान गरोस् भन्ने मेरो प्रार्थना छ। आजको हाम्रो विषय हो सकारात्मक प्रभाव पार्ने व्यक्ति बन्ने। हामीले चाहे महसुस गरौँ या नगरौँ, हाम्रो जीवनले सधैँ कसै न कसैमाथि प्रभाव पारिरहेको हुन्छ। हाम्रो बोली, व्यवहार, निर्णय र जिउने शैलीले हाम्रो परिवार, साथीभाइ, सहकर्मी र समाजमा प्रभाव पार्छ। ख्रीष्टका जनहरूको रूपमा परमेश्वरले हामीलाई निराशा होइन, आशा, घृणा होइन, प्रेम र अन्यल होइन, सत्य फैलाउने मानिस बन्न बोलाउनु भएको छ। आउनुहोस् परमेश्वरको वचनबाट सिकौँ कि हामी कसरी अरूका लागि सकारात्मक प्रभाव बन्न सक्छौँ। बाइबलमा मत्ती 5:16 भन्दछ, त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कियोस् ताकि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। यो पदलाई हामी मनन गरौँ। के तपाईले कहिले याद गर्नुभएको छ कि एउटा व्यक्तिको राम्रो व्यवहारले सम्पूर्ण वातावरण नै परिवर्तन गर्न सक्छ? एउटा उत्साहजनक शब्दले निराश भएको व्यक्तिलाई नयाँ आशा दिन सक्छ। एउटा दयालु व्यवहारले कसैको जीवनमा परिवर्तन ल्याउन सक्छ। एउटा निष्कोट प्रार्थनाले सङ्घर्ष गरिरहेको विश्वासीलाई बल दिन सक्छ। प्रभाव अत्यन्तै शक्तिशाली हुन्छ। प्रश्न यो हो कि हामीसँग प्रभाव छ कि छैन। प्रश्न यो हो कि हामी कस्तो प्रकारको प्रभाव पारिरहेका छौँ। प्रभु येशूले आफ्नो चेलाहरूलाई संसारसँग सहभागी गराउन होइन, संसारको ज्योति र पृथ्वीको नुन बन्न बोलाउनुभयो। ज्योतिले अन्धकार हटाउँछ र नुनले राम्रो कुरालाई सुरक्षित राख्छ। त्यसै गरी हामी जहाँ भए पनि परमेश्वरको प्रेम, सत्य र आशा फैलाउने जिम्मेवारी पाएका छौँ। धेरै मानिसहरू सोच्छन् कि प्रभावशाली व्यक्ति भनेका पास्टर, अगुवा वा प्रसिद्ध व्यक्तिहरू मात्र हुन्, तर बाइबलले त्यसो भन्दैन। एकजना बुवा वा आमाले आफ्ना छोराछोरीलाई प्रभाव पार्छन्। एकजना विद्यार्थीले आफ्ना साथीहरूलाई प्रभाव पार्छन्। एकजना शिक्षकले आफ्नो विद्यार्थीलाई प्रभाव पार्छ। एकजना साथीले अर्को साथीको जीवन परिवर्तन गर्न सक्छ। एकजना कर्मचारीले आफ्नो कार्यस्थलको वातावरण परिवर्तन गर्न सक्छ। परमेश्वरले प्रत्येक विश्वासीलाई एउटा विशेष स्थानमा राख्नु भएको छ ताकि उनीहरूले त्यहीँबाट उहाँको ज्योति चम्काउन सकुन्। श्रोता, धेरै पटक हाम्रो सानो आज्ञाकारिताको कामहरूको प्रभावलाई सानो ठान्छौँ। सायद तपाईँले निराश व्यक्तिलाई मुस्कान दिनुभयो, सायद हार मान्न लागेको साथीलाई प्रोत्साहन दिनुभयो, सायद बदला लिनुको सट्टा क्षमा गर्नुभयो, सायद सजिलो झुट बोल्नुको सट्टा सत्य बोल्नुभयो। यी साना निर्णयहरूले पनि ख्रीष्टलाई शक्तिशाली रूपमा प्रकट गर्न सक्छ। बाइबलमा फिलिपी 2:14 र 15 हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ, सबै कामहरू गनगन वा विवाद बिना गर, तब तिमीहरू संसारमा ताराहरू झैँ चम्कनेछौ। श्रोता, धेरै पटक हाम्रो व्यवहारले हाम्रो बोलीभन्दा ठूलो सन्देश दिन्छ। मानिसहरूले सधैँ हाम्रो प्रचार सुन्ने छैनन्, तर उनीहरूले हाम्रो जीवनलाई अवश्य हेर्छन्। हाम्रो इमान्दारी, हाम्रो दया, हाम्रो नम्रता, हाम्रो धैर्यता, हाम्रो उदारता, यी सबै परमेश्वरले हाम्रो जीवन परिवर्तन गर्नुभएको जीवित गवाही हुन्। सकारात्मक प्रभाव बन्नु भनेको सिद्ध व्यक्ति बन्नु होइन। श्रोता, यसको अर्थ हरेक दिन ख्रीष्ट जस्तै बन्ने प्रयास गर्नु हो। जब हामी चुक्छौँ, हामी पश्चाताप गर्छौँ। गल्ती गर्दा क्षमा माग्छौँ। कमजोर हुँदा आफ्नै शक्तिमा होइन, परमेश्वरको शक्तिमा भर पर्छौँ। यस संसारले देखेको सबैभन्दा महान सकारात्मक प्रभाव येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँले अस्वीकृत भएकाहरूलाई स्वीकार गर्नुभयो, टुटेका हृदयहरूलाई निको पार्नुभयो, पापीहरूलाई क्षमा गर्नुभयो, सेवा लिने होइन सेवा गर्न आउनुभयो, निस्वार्थ प्रेम गर्नुभयो। अन्ततः हाम्रो उद्धारका लागि आफ्नो जीवन अर्पण गर्नुभयो। श्रोता, यदि हामी पनि अरूका लागि राम्रो प्रभाव बन्न चाहन्छौँ भने पहिले हामी आफै येशूसँग नजिक हुनुपर्छ। जति धेरै हामी उहाँ जस्तै बन्छौँ, त्यति नै हाम्रो जीवनले स्वाभाविक रूपमा अरूलाई उहाँतर्फ डोर्याउँछ। आज आफैलाई यी प्रश्नहरू सोध्नुहोस्। के मेरो व्यवहारले अरूलाई उत्साह दिन्छ? के मेरा शब्दहरूले आशा दिन्छन् कि चोट पुर्याउँछन्? के मेरो जीवनमा ख्रीष्टको चरित्र देखिन्छ? के मेरो जीवन देखेर मानिसहरू परमेश्वरतर्फ आकर्षित भइरहेका छन्? श्रोता, परमेश्वरले हामीलाई एकै दिनमा संसार परिवर्तन गर्न भन्नुभएको छैन।
उहाँले त केवल आफ्नो वरिपरिका मानिसहरूमाझ विश्वासयोग्य भएर उहाँको प्रेम प्रकट गर्न बोलाउनु भएको छ। तपाईँको परिवारमा, तपाईँका साथीहरूमाझ, तपाईँको कार्यस्थलमा, तपाईँको विद्यालय वा कलेजमा, तपाईँको मण्डलीमा, तपाईँको समुदायमा। याद राख्नुहोस्, परमेश्वरमा समर्पित एउटा जीवनले असंख्य मानिसहरूको जीवनमा परिवर्तन ल्याउन सक्छ। आज हामी यी कुरालाई कसरी आफ्नो व्यवहारमा लागू गर्न सक्छौँ? आजदेखि नै सकारात्मक प्रभाव बन्ने निर्णय गरौँ। बिहान उठ्ने बित्तिकै प्रभु आज मलाई तपाईँको निम्ति प्रयोग गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। आलोचना होइन, उत्साह दिने शब्द बोल्नुहोस्। बदलामा केही नपाए पनि दया देखाउनुहोस्। हरेक काममा इमान्दार र विश्वासयोग्य बन्नुहोस्। उत्साह चाहिने कसैको लागि प्रार्थना गर्नुहोस्। सेवा पाउने होइन, सेवा गर्ने अवसर खोज्नुहोस्। परमेश्वरका लागि गरिएका साना विश्वासयोग्य कामहरूले पनि अन्ततः प्रभाव पार्न सक्छ। श्रोता, यस सत्यलाई कहिले नबिर्सनुहोस्। मानिसहरूले तपाईँले भनेका सबै कुरा सम्झन नसक्लान्, तर तपाईँले उनीहरूको जीवनमा पारेको प्रभाव भने अवश्य सम्झनेछन्। सायद तपाईँको जीवन नै कसैले पढ्ने पहिलो बाइबल हुन सक्छ। त्यसैले आफ्नो ज्योति चम्कन दिनुहोस्। दयालु व्यक्तिका रूपमा चिनिनुहोस्, इमान्दार व्यक्तिका रूपमा चिनिनुहोस्, विश्वासयोग्य विश्वासीका रूपमा चिनिनुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको सम्पूर्ण जीवनले प्रभु येशू ख्रीष्टलाई महिमा दिनुहोस्। आउनुहोस्, हामी सँगै मिलेर प्रार्थना गरौँ। स्वर्गीय पिता, हामीलाई संसारको ज्योति र पृथ्वीको नुन बन्न बोलाउनु भएकोमा धन्यवाद। हरेक दिन हाम्रो जीवनद्वारा अरूलाई तपाईँको प्रेम देखाउने अवसर दिनुभएकोमा हामी तपाईँको प्रशंसा गर्दछौँ। प्रभु, हाम्रो जीवन येशू ख्रीष्टको चरित्र झल्काउने बनाइदिनुहोस्। हाम्रो हृदयलाई तपाईँको प्रेमले भरिदिनुहोस्। हाम्रो मनलाई तपाईँको बुद्धिले डोर्याइदिनुहोस् र हाम्रो मुखबाट निस्कने प्रत्येक शब्दले अरूलाई उत्साह र जीवन प्रदान गरून्। हामीलाई कठिन समयमा पनि दयालु रहन, चाँडै क्षमा गर्न, नम्र भएर सेवा गर्न, निष्कपट प्रेम गर्न र हरेक क्षेत्रमा इमान्दारीका साथ बाँच्न सिकाउनुहोस्। सकारात्मक सोच, घमण्ड, स्वार्थ, लापरवाही र तपाईँको गवाईलाई कमजोर बनाउने सबै कुराबाट हाम्रो रक्षा गर्नुहोस्। बरु पवित्र आत्माको फल हाम्रो जीवनमा स्पष्ट रूपमा देखियोस्। हामीलाई निराश भएकाहरूका लागि आशा, डराएकाहरूका लागि शान्ति, दुखीहरूका लागि सान्त्वना र तपाईँलाई खोजिरहेकाहरूका लागि सत्यको माध्यम बनाइदिनुहोस्। हामीलाई सम्झाइदिनुहोस् कि तपाईँको महिमाको लागि मारिएको सानो आज्ञाकारिताले पनि अन्ततः परिणाम ल्याउन सक्छ। हाम्रो परिवार, कार्यस्थल, विद्यालय, मण्डली र समुदाय हाम्रो जीवनद्वारा तपाईँको ज्योतिले उज्यालो बनुन्। सबैभन्दा बढी प्रेम, नम्रता र सेवाको सिद्ध उदाहरण प्रभु येशूतर्फ हाम्रो दृष्टि सधैँ स्थिर राख्न सहायता गर्नुहोस्। यी सबै प्रार्थना हामी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको बहुमूल्य नाममा माग्दछौँ। आमेन। श्रोता, दैनिक आशा कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद। यस हप्ता तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ परमेश्वरले तपाईँलाई उद्देश्य साथ राख्नु भएको छ भन्ने कुरा सम्झनुहोस्। तपाईँका शब्दहरूले आशा फैलाउन्, तपाईँका कामहरूले ख्रीष्टको प्रेम देखाउन्, तपाईँको जीवन अरूका लागि आशिष बनोस्। अर्को कार्यक्रममा हामी फेरि भेटौँला। तबसम्म ख्रीष्टसँग हिँडिरहनुहोस् र उहाँको ज्योति चम्काइरहनुहोस् र परमेश्वरको महिमाका लागि सकारात्मक प्रभाव पार्ने व्यक्ति बन्दै जानुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।